नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ती ऐतिहासिक सम्पदाहरू, ती धार्मिक महत्त्व बोकेका संस्कृतिहरू, सम्पदाहरू, रहन सहनहरूका बारेमा पनि जानकारी दिँदै आइरहेका छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यस्ता धेरै पोखरीहरू छन् जसको बेग्लै महत्त्व छ, धार्मिक महत्त्व छ अनि ऐतिहासिक महत्त्व छ। तिनै धार्मिक ऐतिहासिक महत्त्व बोकेका पोखरीहरूको बारेमा आज हामी यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। काठमाडौँ सहर ऐतिहासिक सहरका रूपमा परिचित छ। यहाँका मठ मन्दिरले धार्मिक इतिहास बोकेका छन् अनि महानगरपालिका क्षेत्रभित्रका नदी र पोखरीले पनि बेग्लै इतिहास बोकेका छन्। कुनै बेला काठमाडौँका स्थानीयवासीहरूको पानीको मुख्य स्रोत पनि थियो पोखरी। स्थानीयवासीहरूको दैनिकीका लागि प्रयोग गरिने त्यही पोखरीको पानी हुन्थ्यो। तर अवस्था परिवर्तन भइसकेको छ। महानगरपालिका क्षेत्रभित्र रहेका त्यस्ता दर्जनौं पोखरीहरू बढ्दो सहरीकरण, बसाइसराई गर्नेहरूको वा विभिन्न कारणले गर्दा काठमाडौँको जनघनत्वको उच्च वृद्धि समेतलाई हेर्ने हो भने पोखरी क्रमशः मासिँदै गएको देखिन्छ। जनसङ्ख्याको उच्च वृद्धि र अत्यधिक बसोबासका कारण पनि कतिपय पोखरीहरू अतिक्रमणमा परेका छन्। महानगरपालिका क्षेत्रभित्रका कतिपय पोखरीहरू अहिले भेट्नै मुस्किल पर्छ। कतै अतिक्रमणमा परेका छन्, कतै भवन बनिसकेका छन्। त्यसमा पनि 2072 सालमा गएको भूकम्पका कारणले कतिपय पोखरी सुकेर गए। ती पोखरीहरू पनि यो वा त्यो नाममा अतिक्रमण परेको देखिन्छ। चाबैलको लाम पोखरीमा सार्वजनिक पार्क निर्माण भएको छ भने ठमेलको भगवान बहाल छेउको कमल पोखरीमा बहुतले छायादेवी कम्प्लेक्स बनेको छ, जुन लामो समयदेखि विवादमा पनि रहिरहेको छ। त्यस्तै धेरै पोखरीहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छन्, जसलाई पोखरीकै रूपमा स्थापित गर्न महानगरपालिका लागिरहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका महत्त्वपूर्ण पोखरीहरूमध्ये रानी पोखरी, कमल पोखरी, नाग पोखरी, गहना पोखरी अझै पनि धार्मिक तथा ऐतिहासिक महत्त्वसहित पोखरीकै रूपमा रहेका छन् भने त्यस्तै वडा नम्बर 17 र 25 को बीचमा पर्ने अथवा भनौँ वडा नम्बर 17 को छेउमा पर्ने इखा पोखरीलाई पुनर्जीवित गराउने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। हुन त सार्वजनिक महत्त्व बोकेका त्यस्ता पोखरी मात्र होइन, पानीको स्रोतको संरक्षण गर्ने जिम्मेवारी सङ्घीय संरचना अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहलाई दिएको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले ऐतिहासिक महत्त्व बोकेका रानी पोखरी, कमल पोखरीको पुनर्निर्माण गरिसकेको छ भने इखा पोखरीको निर्माणको क्रम जारी छ। यी पोखरीको महत्त्व तथा ऐतिहासिक पृष्ठभूमि के हो त? रानी पोखरी। रानी पोखरी नेपाल भाषामा न्यु पुखु वा लानी पुखुका रूपमा चिनिन्छ। काठमाडौँ सहरको मध्य भागमा रहेको एक मानव निर्मित पोखरी हो यो। ऐतिहासिक राष्ट्रिय सम्पदा रानी पोखरी परिसरकै पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर छ। राणा प्रधानमन्त्री श्री चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज पनि छ। त्यस्तै पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। दक्षिणतर्फ भने रत्न पार्क रहेको छ। रानी पोखरीको बीचमा बाल गोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको दिन मात्रै खुल्ला हुन्छ। रानी पोखरीलाई वरिपरि फलामको बारले बेरिएको छ, बारिएको छ। रानी पोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराहरूको मूर्ति स्थापना गरिएको छ। आफ्नो माइलो छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले ईस्वी सम्वत 1665मा उक्त पोखरी निर्माण गरेको पाइन्छ। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990को महाभूकम्पमा परी मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएको मानिन्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा फेरि त्यही मन्दिरको गजुरसहित पूर्ण रूपमा मन्दिर क्षतिग्रस्त भयो। भूकम्पले क्षतिग्रस्त पारेको सो रानी पोखरी 2073 साल वैशाख 12 गते पुनर्निर्माणका लागि शिलान्यास गरियो। रानी पोखरी निर्माण लामो सङ्घर्षका बावजुद पोखरी परम्परागत शैलीमा पुनर्निर्माण भयो भने पोखरी बीचको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण मल्लकालीन ग्रन्थकूट शैलीमा बनाइयो। रानी पोखरी पुनर्निर्माण सम्पन्न भएर सरकारले सञ्चालनको जिम्मेवारी महानगरलाई दिएपछि भने अहिले महानगरको रेखदेखमा रानी पोखरी चलिरहेको छ। कमल पोखरी। कमल पोखरीलाई नेपाल भाषामा थवहिल भन्ने गरिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको कमल पोखरी निकै नै आकर्षक देखिन्छ। यतिखेर पोखरीको पूर्वतर्फबाट 60 मिटरसम्म भित्र पानीतर्फ जान मिल्ने गरी संरचना बनाइएका कारण पनि व्यायाम गर्ने ठाउँ, ब्याडमिन्टन र बास्केटबल खेल्ने ठाउँ समेत बनाइएकाले बिहान बेलुका मर्निङ वाकसँगै बालबालिका युवाहरूको लागि पनि महत्त्वपूर्ण बनेको छ। त्यही कमल पोखरी परिसरमा प्रहरी कार्यालय पनि थियो कुनै बेला। पोखरी पुनर्निर्माण गर्ने भएपछि प्रहरी कार्यालय पोखरी परिसरबाट मालीगाउँ सारिएको थियो। विक्रम सम्वत 2033 सालमा कमल पोखरीको क्षेत्रफल 46 रोपनी रहेको थियो, तर हाल 23 रोपनी 24 आनामा खुम्चिएको छ। हरेक वर्ष छठको समयमा कमल पोखरीमा भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ। नागपोखरी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मै रहेको छ। ऐतिहासिक र धार्मिक दृष्टिकोणबाट अर्को महत्त्वपूर्ण पोखरी नागपोखरी। यस पोखरीको पूर्वमा सडक, पश्चिममा सडक, पारी नारायणी दरबार, उत्तरमा व्यापारिक भवन, दक्षिणमा सडक रहेको छ। यस पोखरीको लम्बाइ 125 मिटर र चौडाइ 65 मिटर रहेको छ। पोखरीको चारैतिर मनोरम वाटिका छ। पोखरीको आनन्द लिन स्थानीयवासी मात्रै होइन, टाढा टाढाबाट पनि नागरिकहरू आउने गर्नुहुन्छ। पोखरीको बीच भागमा पूर्वतर्फ नाग अङ्कित खम्बा गाडिएको हुँदा यस पोखरीको नाम नाग पोखरी रहन गएको मानिन्छ। अहिले काठको नागको आकृतिलाई हटाएर आधुनिक साधन प्रयोग गरी मौलिक परम्परा अनुरूपको पक्की प्रतिमा निर्माण गरिएको छ। हरेक वर्ष नाग पञ्चमीका दिन यस पोखरीमा ठुलो भिड लाग्ने गर्दछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको अर्को महत्त्वपूर्ण पोखरी हो गहना पोखरी। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेको छ गहना पोखरी, जुन धार्मिक रूपले महत्त्वपूर्ण रहेको छ। लिच्छवीकालीन सहरका रूपमा रहेको हाँडीगाउँ क्षेत्रमा रहेको सो पोखरीमा हरेक वर्ष गहना खोज्ने जात्रा हुने गर्दछ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उक्तिसँग पनि पोखरीलाई कहिलेकाहीँ जोड्ने गरिन्छ। नेवार समुदायको सांस्कृतिक जीवनशैली, मौलिक परम्परा र ऐतिहासिक स्मृतिको संरक्षणबाट यो गहना खोज्ने जात्रा अर्थात् महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो भन्ने गरिन्छ। यस जात्राले काठमाडौँ उपत्यकाको प्राचीन धार्मिक, सामाजिक र राजनैतिक इतिहासलाई जीवित राख्ने काममा योगदान दिइरहेको छ भन्ने गरिन्छ। इखा पोखरी। इखा पोखरी नेपाल भाषामा इखा पुखु भन्ने गरिन्छ। काठमाडौँको क्षेत्रपाटीमा अवस्थित ऐतिहासिक पोखरीका रूपमा इखा पोखरीलाई लिने गरिन्छ। करिब 7 रोपनी क्षेत्रफलमा रहेको सो पोखरीमा पानी सुकिसकेका कारण पोखरी मैदान जस्तै बनेको थियो। जग्गालाई विभिन्न प्रयोजनका लागि अतिक्रमण गरिएको पाइएको थियो। पोखरीको छेउमा कन्या मन्दिर विद्यालय रहेको छ। महानगरले विगतमा जस्तो अवस्थामा त्यो पोखरी थियो त्यस्तै अवस्थामा इखा पोखरी बनाउने उद्देश्य अनुरूप अहिले काम निरन्तर जारी छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै यस्ता पोखरीहरू थिए जुन अहिले देख्न मुस्किल पर्छ। पानीको मुहान सुक्दै गए, विभिन्न बहानामा पोखरी अतिक्रमण परि नै रह्यो। त्यसैले पनि अहिले पोखरीहरू लोप हुने अवस्थामा आएपछि काठमाडौँ महानगरपालिका विगतमा विद्यमान पोखरीलाई पुनर्जीवित गराउने अभियानमा लागि परेको छ। पोखरी प्राकृतिक स्थल हो।
पोखरी मानिसका लागि मात्रै होइन, हरेक जीवजन्तुका लागि पनि महत्त्वपूर्ण स्थल पनि हो। त्यसैले अतिक्रमणमा परेका पोखरीहरू संरक्षण गर्ने काममा स्थानीय नागरिकहरूको पनि उत्तिकै जिम्मेवारी छ। सार्वजनिक स्थानमा फोहोर मैला फाल्न निषेध गरिएको बारे काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर, कम्पाउन्ड तथा परिसरहरूको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्यले सहर फोहोर तथा दुर्गन्धित हुने साथै जनस्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने हुँदा यस्ता कार्य गर्न प्रतिबन्ध लगाइएको जानकारी गराइन्छ। साथै यस्ता कार्यहरू कहीँ कतै कसैले गरेमा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 52 को च बमोजिम 5,000 रुपियाँदेखि 15,000 रुपियाँसम्म जरिवाना हुने बेहोरा सम्बन्धित सबैमा यो सूचना मार्फत जानकारी गराइन्छ। वातावरण व्यवस्थापन विभाग, काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका पोखरीहरूका बारेमा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रममा हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।